1 इतिहास 1 अध्याय। आदमदेखि अब्राहमसम्मको वंशावली। आदम, सेत, एनोस, केनान, महलालेल, एरेद, हनोक, मतुसेलह, लेमेक, नोआ। नोआका छोराहरू सेम, हाम र एपेत। एपेतका सन्तान। एपेतका छोराहरू गोमेर, मागोग, मादै, याबान, तुबल, मेसेक र तिरास। गोमेरका छोराहरू असकनज, रिपत र तोर्गमा। याबानका छोराहरू एलिसाह, तर्सिस, किर्तिम र रोदानिम। हामका सन्तान। हामका छोराहरू कुश, मिस्रइम, पुत र कनान। कुशका छोराहरू सेबा, हविला, सप्त, रामाह र सप्तका। रामाका छोराहरू सेबा र ददान। कुश चाहिँ निर्मोदका पिता थिए, जो पृथ्वीमा एक शक्तिशाली योद्धा थिए। मिस्रइम चाहिँ लुदीहरू, अनामीहरू, लहाबीहरू र नतुहीहरू, पत्रुसीहरू, कलुहीहरू, जसबाट पलिस्तीहरू आए र कप्तोरीहरूका पिता थिए। कनान चाहिँ तिनका जेठा छोरा सिदोन र हित्तीहरू, एबुसीहरू, एमोरीहरू, गिर्गासीहरू, हेब्बीहरू, अर्कीहरू, सिनीहरू, अर्बादीहरू, समारीहरू र हमातीहरूका पिता थिए। सेमका सन्तान। सेमका छोराहरू एलाम, अशुर, अर्पक्षद, लुद र अराम। अरामका छोराहरू उर्ज, हुल, गेतेर र मेसेक। अर्पक्षद सेलहका पिता थिए। सेलह एबेरका पिता थिए। एबेरका दुई छोराहरू थिए। एउटाको नाउँ पेलेग थियो, किनभने तिनको समयमा पृथ्वी विभक्त गरिएको थियो। तिनका भाइको नाउँ योक्तान थियो। योक्तान चाहिँ अल्मोदद, सेलेप, हर्सम्बित, एरेह, हदोरम, उजाल, दिक्ला, ओबाल, अबमाएल, सेबा, ओपिर, हबिला र योबाबका पिता थिए। यी सबै योक्तानका छोराहरू थिए। सेम अर्पक्षद, सेलह, एबेर, पेलेग, रऊ, सरुग, नाहोर, तेरह र अब्राम, जसलाई अब्राहम पनि भनिन्छ। अब्राहमका सन्तान। अब्राहमका छोराहरू इसहाक र इस्माएल। हागारका सन्तान। तिनीहरूका सन्तान यी नै हुन्: जेठा नबायोत, खेदार, अदबेल, मिस्पाम, मिस्मा, दुमा, मस्सा, हदद, थेमा, एतुर, नापिस र केदमा। यिनीहरू इस्माएलका छोराहरू थिए। कतुराका सन्तान। अब्राहमकी उपपत्नी कतुराका छोराहरू जिम्रान, योक्षान, मदान, मिदान, इस्बाक र सुह। योक्षानका छोराहरू सेबा र ददान। मिदानका छोराहरू एपा, एफेर, हानोक, अबिदा र एल्दा। कतुराका सन्तान यी नै थिए। साराका सन्तान। अब्राहम इसहाकका पिता थिए। इसहाकका छोराहरू एसाव र इजरायल। एसावका सन्तान। एसावका छोराहरू एलिपज, रुएल, एउस, यालाम र कोरह। एलिपजका छोराहरू थेमान, ओमार, सपो, गालाम र कनज। तिम्नबाट अमालेक। रुएलका छोराहरू नहत, जेरह, सम्मा र मिज्जा।
एदोममा सेईरका मानिसहरू। सेईरका छोराहरू लोतान, सोबाल, सिबोन, अना, दिसोन, एसेर र दिशान। लोतानका छोराहरू होरी र हेमाम। तिम्ना नाउँ भएकी लोतानकी बहिनी थिइन्। सोबालका छोराहरू एल्बान, मानहत, एबाल, सपो र ओनाम। सिबोनका छोराहरू एया र अना। अनाका छोरा दिशोन। दिशोनका छोराहरू हेमदान, एसबान, इथ्रान र खरान। एसेरका छोराहरू बिल्हान, जावान र अकान। दिशानका छोराहरू उज र आरान। एदोमका शासकहरू। इजरायलमा राजा हुनुभन्दा पहिले एदोममा राज्य गर्ने राजाहरू यिनै हुन्। बौरका छोरा बेला, जसको सहर दिनहावा थियो। बेला मरेपछि बोज्राका जेरहका छोरा योबाब राजा भए। योबाब मरेपछि तेमानीहरूको देशका हुसाम राजा भए। हुसाम मरेपछि बददका छोरा हदद राजा भए। तिनले मोआब देशमा मिदानीहरूलाई परास्त गरे। तिनको सहरको नाउँ अबित थियो। हदद मरेपछि मास्रेकाका सम्ला राजा भए। सम्ला मरेपछि युफ्रेटिस नदीको किनारमा भएको रहोबोतका शाऊल राजा भए। शाऊल मरेपछि अकबोरका छोरा बाल हानान राजा भए। बाल हानान मरेपछि हदद राजा भए। तिनको सहरको नाउँ पाउ थियो। तिनकी पत्नीको नाउँ मत्रेदकी छोरी महेतबेल थियो, जो मेजाहाबकी नातिनी थिइन्। हदद पनि मरे। एदोमका मुख्य मानिसहरू यिनै थिए: तिम्ना, अल्छा, एतेत, ओहोलीबामा, एलाह, पिनोन, कनज, थेमान, मिसार, मग्दिएल र इराम। एदोमका मुख्य मानिसहरू यिनै हुन्।